सबभन्दा ठुलो धनीले खाने, सायद राजा ज्ञानेन्द्रले नपाउने खाना।
हो हो। ए अँ।
हातले झिकेर हाल्नु पऱ्यो नि त।
हुन्छ।
हजुर दिदी नमस्ते। हजुर, यो के गर्दै हुनुहुन्छ?
नमस्कार।
के हो यो? घाँस हो कि के हो?
ए म होइन, यो सिस्नो हो।
के गर्दै हुनुहुन्छ त सिस्नो? अनि
यो सिस्नो दाइलाई हालिदिइरहेको।
यो के को लागि हालिरहनु भयो यो?
यो आज म यो रैथाने मेलामा आएको, अनि यसमा चाहिँ मैले बेचेको जस्तो दाइले किनेको जस्तो हुन्छ एकदमै।
हजुर, यो किनबेच हुन्छ? ओहो, ल सिस्नो।
हजुर हजुर।
यो त गरिबको खाना भनेर चाहिँ हल्ला खल्ला हुन्थ्यो पहिला।
अहिले त सबभन्दा ठुलो खान्छ।
अहिले सबभन्दा ठुलो धनीले खाने, सायद राजा ज्ञानेन्द्रले नपाउने खाना।
हो हो। ए अँ।
हजुर हजुर हो।
हजुर। ए अनि यो टिपेर ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो दिदी यो खासमा?
यो चाहिँ रसुवा गतलाङबाट आएको।
हजुर, रसुवाको।
यो हजुर, यो सिस्नो चाहिँ रसुवा गतलाङको।
हजुर।
अनि यो रैथानेमा चाहिँ घ्याङफेदी के अरे स्याङदन कृषि फर्म मार्फत चाहिँ यो रैथानेमा आइरहेको।
हो हो।
मैले चाहिँ यो 3 सालदेखि 80 सालदेखि चाहिँ यहाँ कृष्ण दाईको फर्ममा चाहिँ मेरो फर्मबाट पठाइरहेको। मेरो फर्म रसुवामा, दाईको फर्म
ए हजुरले रसुवाबाट यहाँ काठमाडौँसम्म हजुरले स्याङतान कृषि फार्ममा चाहिँ पठाउनुहुन्छ।
ग्याङफेदी। हजुर हजुर कृषि फर्मलाई अहिलेसम्म पठाइरहेको। हजुर कृष्ण दाईलाई।
यो अनि फ्रेसै छ नि दिदी, यो कहिले टिप्नु भयो?
फ्रेसै छ। यो हिजो बिहान टिपेको, हिजो बिहान उहाँ टिपेर।
ए।